आशा चुङ्को थला खाँदैन हो। एखन तानो। बेसी।
यो चाहिँ रहेको छ साथीहरू कोदोको ढिँडो। यहाँ मम्मीले पकाउनु हुँदैछ आज हाम्रो खानामा चाहिँ कोदोको ढिँडो अनि सिकुटीको सुपसँग चाहिँ पकाउँदैछौँ।
ढिँडो।
अब यसलाई चाहिँ मजाले एकछिन उमाल्नु पर्ने हुन्छ। आजको हाम्रो खाना चाहिँ ढिँडो अनि के अरे मम्मी, ढिँडो अनि के अरे उता मैसी माछा।
मैसी मसा। हो बसा पनि साह्रो गिरा।
बसेछ त पुरै झरिसक्यो त, अब त त्यो राख्नुपर्ने रहेछ मम्मी, यसरी नहुने रहेछ,
कता राख्नु अब, कता राख्नु चाहिने?
उमै राख्नुपर्छ।
कहाँ
खुङ्गीमा के भन्छ,
खुङ्की डालीमा, अब डाली बनाऊ है भोलि।
डालीमा।
त्यहाँ गनेल चाहिँ
डाली खाली छ, नालामा लगाएको छु,
मजाले गर्नु। यहाँ मम्मीले पकाउनु हुँदैछ। हेर हामी त
पसिना भरेको छ। ढिँडो पकाउने त पसिना छिटो
राम्रै देखेको छ। ढिँडो पकाउनु पर्यो, ढिँडो आगोमा चाहिँ मजाले हुन्छ। धुवाले हाम्रो किचनमा चाहिँ एकदम फेसारो पार्छ के।
के यस्तो खालको चाहिँ बनाएको?
के
युट्युबमा लाउने हो र? युट्युबमा अरू पनि भिडियो छ।
के यो अगाडिको छैन, यो अहिले मम्मीले खाना खाएको पनि हाल्छु नि त, कुटी खाएको, त्यही भएर थोरै पकाएको हाल्छु। अनि
यो त कस्तो मजाले मारिजान्छ, धरानमा त मारिँदैन त।
कुद्छ नि त, त्यो ओधान कुद्छ।
ओधान त कुद्छ नि, यहाँ मुनि पो राख्नुपर्छ होला हौ।
ओह अहिले पक एकछिन मार्नु न, एकछिन।
रचकुले भनेर छ नि, रचकुले
आइ मऱ्यो, आइ पुरा धक्दा धक्दा बिच कोही
निकाल्नु पर्यो गाइज।
त्यो आगो त घटा त
ल
त्यो कोइला मात्रै, त्यो धुवा होइन, कोइला मात्रै।
धुवा उता
उता धुवा उता निकाल, अर्को निकाल धुवा, ऊ अर्को निकाल, ऊ चेपमा छ त्यो, हो त्यो हो सरी
निकाल कान्छी निकाल। अब यहाँ मार्ने होला। ए
पस्टिक
टाङ न तुङ झर त हौ।
बोल्नुको सल्लाह त हौ, अन्त गाह्रो छ त बाबु। च्याउ च्याउ
काका च्याउ च्याउ च्याउ
जेउ जेउ
तर उता कुना मारे सट साइड दगा।
साइड लगा।
नै हो त्यस्तो खतरा।
कस्तो मजाको भयो आगोको राममा।
के गर्ने त्यो भिडियो गरेको? बोजूले भात दिनु भ्याउँदैन है,
5 मिनट
यसो पखेन नि, म मस्काउँदैछु है।
कता पो हिँड्दैछ हौ त।
आफैको भात दिने।
ए मम्मी त पुरै
ओ त्यो छ नि त त्यहाँ
दिन्छु, यहाँ लगेर जा।
झोल पनि त्यो लागोस् लाग्यो।
ऊ बाजेको लग
एकजनाको उता देखाइदेऊ न,
यता साइडमा यहाँ लग,
कान्छीको उता देखाइदिनु न।
यहीँ देखाउनुपर्छ नि। म यो लगिहाल्छ नि, हेर्ने देख्छ क्या,
घर ए त्यो तरकारी पकाउँछ है।
लान्छ लान्छ। हेर्दा चाहिँ यस्तो देख्छ कि मार्दा त मम्मा नारी पो जान्छ, डह्रो हुनुपर्छ नारी चाहिँ।
ढिँडो मस्काउनु चाहिँ
मलाई त सकेको होला।
पसिनै यसरी भइसक्यो।
छोरीहरू चाहिँ हेरेको हेरेकै।
म त यो त झन् साह्रो धरानमा त हामी अलिकति मात्रै बनाएर खान्थ्यौँ। भाँडा।
म मारौँ।
यसै कालो न कालो भालो। खोइ नानालाई,
ओ तपाईँलाई त नानालाई यहाँ छ,
नानालाई पो त। मलाई त अहिले यसरी भए पनि हुन्थ्यो।
यतिको चाहिँ हुनुपर्छ है ढिँडो चाहिँ।
सेरी
यति निकाल्नु पर्यो क्या।
त्यो बनाइ बनाइ निकाल्नु पर्ने रहेछ। के थाहा त नि हामीलाई, हामी चाहिँ यस्तो बनाउनु खोज्छौँ, हुँदैन, टारेर बनाएको।
यहाँ चाहिँ मलाई कान्छीलाई यहाँ त्यो त खाँदैन मलाई।
दिदी अलिक धेरै खान्छ है।
घुमे घुमे
घुमी घुमी नाचे कम्बर भाँचे। आमा सानो मान्छेलाई धेरै आएछ त।
अलिकति मलाई
यहाँ कान्छीलाई सानो मान्छेलाई कस्तो मजाको क्या। ओ मलाई धेरै भयो जस्तो छ नि त।
हुँदैन। यसलाई
यता देखाउनु त हातले होइन,
यो उको चाख चारे मामा उको बिरेसी अर्को बिरे उको मैसी मसा
यता देखाउनु मासु
लो मैसी मसा उको के अरे ओ
बोटको चाहिँ देखाउनु न।
चाहिँ देखाउनु।
ए उको मैसी मसा उको चाख उको कबडी बिरेसी होइन न उता लापी उता लापिए लो आशा चुङ्को थला खाँदैन हौ।
ल अब अर्को पनि मुढा राख्नुपर्छ क्या होइन। अर्को पनि मोबाइल
एखन तानो बिरेसी चाखो चानो सिसा
ल
आशा चाना
जान्नु खुनेको
सानो पनि खुइने कम चौधा खबर हो।
अलिक थप्नुहोस्।
खाकोला खाकोला खाकोला।
खाउन भात पनि खाने। र
र र चामा पुरो अच्छा।
र चाहिँ हो नै।
उकुलमा बिर्सी के भएर अचार
अनि त्यो उ चाहिँ लुङ्गी चाहिँ अलिकति धोधो गर्नु न। लुङ्गीहरू
उको न
यो सेतो मासु चाहिँ के हो?
न मासुमा निमालाई देखिरहेछ ल। खै यो मिरिङको छाती। बिर्सी बा मुकिङ दा। वादुङमा पनि खासुमा अरू पास खासुमा।
पाएको ल अब मेरो पालो।
आया उता भना।
ओडा बना। गाइस म चाहिँ अब मम्मीले खाइसक्नु भयो होइन, अनि म पनि खाँदैछु ढिँडो देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ छ भैँसीको मासु सिकुटी। अब आमा छोरीको मुकबाङ भिडियो अहिले चाहिँ बेलुका भएर हामीले चाहिँ सँगै गर्नु सकेन, अब अर्को अरू भिडियोमा चाहिँ सँगै ल्याउँछौँ होइन। अनि सो अब खानुपर्ने हुन्छ। सेलाइसक्यो साथीहरू, हेर्नु सबै पट पट भइसक्छ। ल खाए साथीहरू।
मसला बनाएर एकैचोटि एकैचोटि खाने भने आधी आधी खाने आधी
मिठो रहेछ, कस्तो मिठो हो।
मिठो भएको छैन। गाइस, ढिँडो चाहिँ एकदमै मिठो भयो। मम्मीले पनि एकदम मिठो भयो खानुभयो, मैले पनि। हुन्छ, हेरेर इन्जोय लिनु होला। गाउँघरको यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छु। सबैजनाले माया सपोर्ट गरिदिनु होला है साथीहरू। Bye bye.